यो कराईको बिँड भाँचिएर नि यति त दुःख पाइन र। अब बनाउन जाम भने नि कहाँ बनाउन जाम, साट्न पर्छ कि जस्तो नि लाग्छ। हात पोलेर फोन आयो फेरि यही बेला। फोन गर्यो अप्सराको। ए बुवा, हिजो अस्ति मैले गर्दा नि उठाउँथिनन्, आज त उल्टै फोन गरी रहेछ। हेर्छु है। हेलो।
हेलो हेलो दुवालीजी, मेरो आवाज सुन्नुभएको छ?
अप्सरा, लाउड गर्न पर्यो। सुन्नेछ, भन त के भयो, किन आत्तिँदै फोन गरेको?
म एउटा समस्या हजुरलाई राख्न खोजेको छु।
भन त।
यहाँ दाइले मलाई एउटा लाउरे भनेर कालो केटोसँग बिहा गरिदिन लाग्नुभएको छ। तपाईँले मलाई एकचोटि भेट्न सक्नुहुन्छ?
बिहा अरे? मेरी अप्सरा अरू कसैको हुन दिउँला मैले? के कुरा गरेकी त्यस्तो? नरौ त, तिमी नरौ त, म झट्टै केही न केही बाटो निकाल्छु।
प्लिज एकचोटि भेट्नु न, सक्नुहुन्छ भने अहिले भर्खरै भेट्नु न।
म आउँछु नि भेट्न।
मैले कति भने बिहे गर्दिनँ गर्दिनँ भने दाइले भन्नुहुन्छ तैँले बिहे गर्नुपर्छ, तेरो उमेर भइसक्यो भन्नु। प्लिज एकचोटि मलाई भेट्नु।
ए, मेरी अप्सराको बिहा अन्त गरिदिन खोज्ने तिमीलाई पख काजी साहब। नरौ नरौ नरौ, म तुरुन्तै आइहालेँ। ल म भर्खर। ल ल, हुन्छ हुन्छ, नआत्तिउ त, नरौ नरौ, पहिला नरौ। तँलाई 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 दैवले हेर्ने काजी, मेरी अप्सरालाई अरूसँग बिहा गरिदिन खोज्ने, यो त हुनै सक्दैन। अप्सरालाई कति टेन्सन भयो होला। होइन, जान्छु, लुगा फेरेर जाम कि यस्तै जाम? लुगा फेरुन्जेल पनि ढिला हुन्छ होला। हिँड्ने बेला बाटा यस्तो रित्तो भाँडो राखेर अलच्छिन।
ए धुवाले।
ओहो सुब्दारेजी, म अर्कै टेन्सनमा थिएँ, रिसले फाल्दाखेरि हजुरलाई पो लागेछ। माफ गर्नु है, माफ गर्नु।
अनि कमसेकम हेरेर त फाल्न पर्छ बाल्टी। त्यत्रो त्यत्रो ठुलो बाल्टीले यहाँ टुन्टुलो उठ्ने गरी लायो, त्यस्तो त दुखेन नि, यस्तो त गर्न भएन नि।
त्यही त, अब हेरेर फाल्न पर्ने हो कि रे, रिसको बेला मेरो बुद्धिले काम गरेन, हजुरलाई लाग्यो। बरु कति कामले आउनुभएको थियो, मलाई एकदमै हतार थियो अहिले।
म त यसो खेताला चाहिएको थिएँ, अब खेताला खोज्न आएको, अब तपाईँलाई फुर्सद भयो यसो मकै खन्न थियो, त्यही भएर आएको नि।
आजलाई एकदमै फुर्सद छैन मलाई, एकदमै जरुरी कामले जान लागेको छु। भोलि गरौँला है सुब्दारेजी, भोलि।
भोलि खन्ने?
हुन्छ, भोलि भोलि म जसरी नै आउँछु ल।
ए ल, त्यसो भए भोलि जसरी नै आउनु है।
हुन्छ हुन्छ, ल।
म लागेँ है हजुर। ल ल ल।
अहिले यो साल यो हावापानीले गर्दाखेरि खेती पनि त्यति भएन। यसो सुकाइदिउँ भनेको अहिले त झुसेले सुकाएर गयो, कता गयो कता गयो, यसो फर्काइदिन पर्ने, फेरि पानी आउला जस्तो छ। आज यसलाई बेलुका पख ठटाइ भन्न पर्यो, झुसे आएपछि यसो सुकाइदिनु त पर्यो यसलाई। अप्सरेलाई उक्काइ भनौँ भने नि, उक्काइ भनेको नि अब बल्ल बल्ल रिसाउँदै उक्काइ, बिहा गर्दैनन् भनेर ऊ पनि ठुस्केर बसिछे। होइन, यो सुब्दरेले पनि लाउरे त ल्याएको, कालो कलौटी भए पनि लाउरे त लाउरे नै हो। यसो आउँदाखेरि रमसम ल्याएर आउँथ्यो, किन बिगारेर लगेर गयो। आज यसलाई झाँट्न पर्ने छ। के भयो?
त्यो कनक सुन्दरीलाई सन्चो छैन र, म यसो भेटेर आउँछु नि एकछिन।
के भएछ फेरि त्यसलाई?
खै।
जा जा, अलि छिटो गएर आइज, अनि यहाँ यो ठटाउन पर्ने छ, झुसे पनि आउँछ होला। आज यो पानी पर्ला जस्तो छ, यो ठटाएर यो आज सक्नुपर्छ। जा भेटेर आइज, के भयो रहेछ, जान नि पऱ्यो गाउँठाउँमा त। अलि छिटो आएस्।
आउन भनेको त यहीँ हो, अझै आएकी रहन्छन् अप्सरा। आउँदै होलिन्। आज यिनलाई यहाँ लुकेर तर्साउनु पर्यो।
होइन, मलाई त यहीँ हो त बोलाएको त। यति ढिला गर्नुभयो त, म झन् पहिले आएर बसिसकेँ। उहाँ त आउनु नै भएर कि मलाई ढाँट्नु भयो र उहाँले? होइन, ढाँट्न त नपर्ने हो, मैले त्यसरी भनिसके पछाडि उहाँलाई विश्वास त हुनुपर्ने। होइन, एकचोटि फोन लगाउनु।
डरायौ?
यो मजा गर्ने बेला हो, मान्छेलाई पिर परेको बेलामा नि यसरी मजा गर्ने हो हजुरले?
तिमीलाई टेन्सन भयो होला भनेर रमाइलो गरेको नि अप्सरा।
यसरी नै रमाइलो नगर्नु। मेरो त त्यसै त कालो केटा माग्न आएर आधी मुटु सबै गइसकेको थियो, झन् हजुरले तर्साएर झन् यस्तो भयो।
कालो भएर के हो त, मनको सफा होला नि त, त्यही भएर पो तिम्रो दाइले बिहा गरिदिन खोज्नु भयो होला।
कालोसँग होइन कि अलिक केटा त मलाई हेर्दा बित्तिकै कस्तो मनै नपरे जस्तो लाग्यो कि। कालोसँग मलाई केही मतलब होइन। दाइले त यस्तो गर्नुहुन्छ कि आफूलाई मन पर्यो भने जबरजस्ती बिहा गर बिहा गर भन्नुहुन्छ, तर म मेरो मनमा त हजुर बसिसक्नु भएको छ नि त, त्यही भएर।
ए यस्तो पो, मैले पनि त तिमीलाई कति माया गर्छु नि, म हुँदा हुँदै तिमीलाई अरू कसैको बन्न दिम्ला?
मैले त मनको कुरा भने, अब त्यो त अब तपाईँ माग्न आएर बिहा गर्नुहुन्छ कि होइन?
तिम्रो दाइलाई कसरी फकाउन पर्छ मलाई थाहा छ, तर अप्ठ्यारो त अप्ठ्यारै छन् के तिम्रा दाइ, कसो गर्ने होला त अप्सरा?
म अरू केही कुरा जान्दैन। म दाइले भनेको केटासँग त म बिहे त एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। यदि हजुरले पनि भयो तिम्रो दाइसँग डर लाग्छ, तिमीलाई म माग्न आउन सक्दिनँ, तिम्रो दाइले दिन्न भन्नुहुन्छ भने म हजुरको भइन भने म कसैको पनि हुन्न।
अझै एकचोटि तिम्रो दाइलाई फकाउने कोसिस गर्छु, बिन्ती बिसाउँछु, ए रुनी क्यार्नी मर्न तयार हुन्छु। त्यति गर्दा नि मान्नु भएन भने भगाएर पनि लाने, भाग्न त तयार छौ नि।
पहिलो कुरा त म अब कुल खानदानको छोरी, काजीको बहिनी, भागेर त खै जान त अब सकभर तपाईँले यस्तो गर्नु न त, हाम्रो दाइलाई फेरि आएर मनाउनु होइन, मैले दुःख दिन्न, यता उता गर्दिनँ, राम्रोसँग पाल्छु भन्नु। जो त्यो जतिमा जो माग्न आएको केटा थियो नि, उसमा जति हिम्मत त हजुरमा नि त होला नि, त्यही पनि मनाउनु। अनि त्यसपछि दाइले के भन्नुहुन्छ, दाइको विचार पनि सुनौ होइन। अनि त्यसपछि बल्ल अब भाग्ने नभाग्ने त्यसपछि विचार गरौँला। भगाउन त सक्नुहुन्छ नि दाइले दिनु भएन भने।
ल अप्सरा, तिमीले धेरै चिन्ता नगर, अब कसरी हुन्छ म तिम्रो घर आएर दाइलाई फकाएर बिन्ती बिसाएर भए पनि एकपटक राम्रोसँग कुरा गर्छु। तिमी त्यहाँ अब एक थोपा आँसु नचुहाउ, म छु नि। अप्सराको लागि ज्यान दिन नि तयार छ यो मान्छे। ल अब तिमी घर जाऊ, फेरि हामीलाई यहाँ कसैले देख्यो भने यसै शङ्का गर्छन् फेरि।
हुन्छ लागौँ होइन। दाइ भन्नुभएको छ यो चैतको महिना हो, वैशाख लागेपछि तँलाई बिहा गरेर पठाइदिइहाल्छु भन्नुभएको छ। त्यही भएर सकभर छिट्टै आउनु हाम्रो दाइसँग भेट हुनलाई।
ल तिमी केही चिन्ता नगरिकन जाऊ, म सबै कुरा मिलाउँछु। ल हुन्छ, ल जाऊ ल।
अब गाउँतिर लाग्नै पर्यो। काका आउने मार्छन्, लौरो लिएर लगाएको थिएँ। यहाँ बस्न हुन्न, अब काका रिसाछन् मारी, राम्री केटी रहेछ, मैले अब रिसाइहालेँ, मलाई मार्छ, म घरतिर लाग्छु। अब झोला कता छ, निस्किहाल्नु पर्छ। अब आयो भने यहाँ मलाई मार्छन् काकाले, अब यहाँ बसी चाल हुन्न।
कहाँ गयो, कहाँ गयो तँ? जा बाबु, अब काका बुढो भयो, अब काकाले पनि अब यसो घरबार गर्नुपर्छ भनेर यसो जामसँगै भनेर लहर गएको त मैले मन पारे भन्छ। यो पनि मान्छे त अन्टी लभरै रहेछ नि। यो कहाँ गयो यो? यसलाई चाहिँ आज मैले दबाई गर्नै पर्छ। नाम त अब गोरेजै राख्ने हो। ए गोरे, गोरे कता छस्? बाहिर निक्ली त। तैँले त तँलाई मैले के सोचेर लगाएको थिएँ, तैँले मलाई के के गराइस् आज? मेरो त दिमागले नि काम गरेको छैन, कहाँ गएर मरम म?
ओ काका आएछ, अब मार्छ काका मलाई। यो मुसु जस्तो चाहिँ सबै ए उठाएर हिँडिदिन्छु म त।
कहाँ हिँडिस् त?
म घरतिर हिँडेँ काका।
घरतिर हिँडिस्?
अँ।
तैँले गएर भड्काएर आइस्।
अब यो उमेरमा तिमीले बिहा गर्न सुहाउँछ?
कसले गर्छ त अनि?
अब मैले मेरो उमेरमा मैले गर्न परेन। यो मर्ने बेला हरियो काँक्रो, अब तिमीले मेरो टाउको देखाएर तिमीले बिहा गर्न सुहाउँछ अब?
तैँले गर्छस् बिहा? जिउन खोजे त तैँले पर्काइदिन्छु फेरि। के खोज्छ?
अझ भट्टेस भट्टेस चाहिँ।
जीवनमा तिमीलाई अझ बिहा गर्न मन लाग्छ काका? अब मलाई लाटो रिस उठ्यो, अब मलाई लाटो रिस उठ्यो।
लौराले हान्छस् काकालाई? मारो यति भएको।